एकापट्टिबाट उत्तानो पारेर समाचार लेख्छ, भोलि हेरो बाङ्गो पारेर लेख्छ, पर्सि हेरो तेर्सो पारेर लेख्छ, अर्का दिन हेर्नुहोस् युट्युबमा लेख्छ, अर्का दिन पत्रिकामा लेख्छ, अर्का दिन चाहिँ टेलिभिजनमा समाचार सम्प्रेषण गर्छ। 21 दिनको म्याद कान्तिपुर अनि कान्तिपुरका सञ्चालक कैलाश सिरोया, उहाँका छोराहरू लगायत त्यहाँका सञ्चालक समक्ष जान्छ। बनावटी समाचार सम्प्रेषण गर्ने, त्यसलाई चाहिँ हरेक तरिकाले चाहिँ प्रभाव पार्ने अनि हरेक दिन समाचारको टपिक घुमाई फिराई एउटै विषयमा केन्द्रित हुने, कतै न कतै रवि लामिछानेज्यूले पो हो कि जस्तो भ्रम हुने गरिकन भ्रान्ति फैलाउने किसिमले जुन समाचार सम्प्रेषण भएको छ, यो मुद्दा दर्ता गर्नु आवश्यक र औचित्यपूर्ण थियो। प्रेस स्वतन्त्रताका नाममा कसैलाई चाहिँ अमर्यादित र अवाञ्छित क्रियाकलाप गर्नका लागि कान्तिपुरले सबक सिक्नुपर्छ, कान्तिपुरले आफ्नो भूमिका बुझ्नुपर्छ। टोटल सञ्चार माध्यमहरू जुन मेन स्ट्रिम छन् तिनीहरूले के सोच्नुपर्छ र तपाईँहरू युट्युब मिडिया पनि उत्तिकै जिम्मेवार हुनुहुन्छ। यहाँ फेरि कान्तिपुर भनेर माथि पुर्याउने र युट्युब मिडियालाई तल नराख्नुहोस्। तिमीलाई 151 रुपियाँ पनि तिम्रा लागि एउटा सबक सिक्ने बाटो हुन्छ। अरे मुद्दा कमजोर भनेर टिक्का टिप्पणी गर्ने कसले अधिकार राख्छ र? त्यो त अदालतमा विचाराधीन मुद्दालाई अरू अन्यथा दृष्टिकोणले व्याख्या गर्नुहुन्न।
जनताले।
त्यो मुद्दाको गाम्भीर्यता कति छ भन्ने कुरा अब परीक्षण गर्ने अदालत।
कान्तिपुरको कुन चाहिँ समाचारले माननीय रवि लामिछानेको मानहानि गरेछ?
तपाईँलाई 9/13 कान्तिपुर समाचारको, यी कान्तिपुरको 9/9
हजुर, कुन शीर्षकको समाचार?
त्यहाँ शीर्षकै छन् सहकारीको चाहिँ सबै हिनामिना गरेको चाहिँ कतै न कतै रवि लामिछानेज्यूले पो हो कि जस्तो भ्रम हुने गरिकन भ्रान्ति फैलाउने किसिमले जुन समाचार सम्प्रेषण भएको छ, त्यसका विरुद्धमा जे हो सत्य त्योभन्दा फरक किसिमले बङ्ग्याएर जे व्याख्या र विवेचना गरियो त्यसले चाहिँ मानमर्दन भयो है, गाली बेइज्जती भयो है, भ्रान्ति फैल्याउने काम भयो है।
हजुर।
सञ्चार माध्यमको काम त जे हो त्यो सत्य चाहिँ सार्वजनिक गर्ने हो, कोही व्यक्तिको विरुद्धमा लागेर अफवाह फैल्याउने होइन है भन्नका लागि चाहिँ यो मुद्दा दर्ता गर्नु आवश्यक र औचित्यपूर्ण थियो। त्यसैले कतिपय मुद्दाहरू त्यसले दिने परिणाम, त्यसले गर्ने सजाय भन्दा पनि आखिर 1 रुपियाँ जरिवाना भनेको पनि ठुलो सजाय हुन्छ भन्ने हामीले बुझ्नुपर्छ। त्यसैले यो मुद्दाको गाम्भीर्यता के हो भने पत्रकार जगतको मै हौँ भन्ने कान्तिपुर मिडिया जसले आफ्नो स्वतन्त्र पत्रकारिताको स्पिरिट राख्न सकेन भन्ने कुराको सन्देश मिल्न सक्छ।
अब माननीय सभापति रवि लामिछानेज्यूलाई कान्तिपुर पब्लिकेसनले प्रकाशन गरेको समाचारबाट परेको क्षति 151 रुपियाँले पूर्ति गर्छ भन्ने बुझ्नु पर्यो होइन हामी जनताले?
त्यसको कुरा के हुन्छ भने 1 रुपियाँ पनि क्षति पूर्ति भनेको अर्थात् जरिवाना भनेको बडा त्यसको अर्थ महत्त्व राख्छ र 1 रुपियाँ पुरस्कार त्यसले पनि त्यो इनामले पनि बडा महत्त्व राख्छ। यहाँ रकम 151 रुपियाँलाई हामीले ठुलो वा सानो मानेको होइन, प्रवृत्ति र नियतको सन्दर्भमा गरिएको।
हजुर।
यहाँ फेरि चाहिँ त्यसले पारेको क्षतिलाई रुपियाँमा आङ्कलन गर्न सकिने अवस्था थिएन। तर हाम्रो अहिलेको भौतिक संसार यो दुनियाँमा कुनै न कुनै चिजको त्यसको क्षतिपूर्ति नगदमा कन्भर्ट गरिन्छ। त्यो नगद हामीले चाहिँ लिएर कान्तिपुरसँग क्षतिपूर्ति लिएर कुनै ठुलो धनराशि लिएर गर्नुपर्ने अवस्था त केही थिएन। त्यसले गर्नुपर्ने के थियो भन्दा कान्तिपुर जस्ता राष्ट्रिय समाचार माध्यमहरू जो नागरिकका समाचार वाचक बनुन्, जो स्वस्थ, स्वतन्त्र र निष्पक्ष समाचार सम्पादन गर्न सकुन्, त्यसले प्रेस स्वतन्त्रताको धज्जी नउडोस्। मिडियाहरूले देखाउने एउटा जुन परिपाटी छ त्यो परिपाटी अन्त्य भएर राष्ट्रिय मिडियाहरू, मेन स्ट्रिम मिडियाहरू चाहिँ तपाईँहरूको चाहिँ युट्युब मिडिया सरह जे हो त्यो सत्य सम्प्रेषण गर्ने बनुन् भन्नका लागि त्यो लेसन स्वरूप मागदाबी लिएको।
अब रवि लामिछाने एउटा व्यक्ति मात्रै होइनन्, उनी संस्था हुन्, उनी आशा हुन्, उनी भरोसा हुन् जनताका। जनताको बुझाइ यस्तो छ। तर त्यस्ता व्यक्तिले एउटा स्वतन्त्र सञ्चार माध्यमको मुखै बन्द गर्ने गरी अदालतसम्म नगएको भए हुन्थ्यो भन्ने पनि छ।
कहाँ जाने त, जाने कहाँ? आज हेर्नुहोस्, कान्तिपुरले एकापट्टिबाट उत्तानो पारेर समाचार लेख्छ, भोलि हेरो बाङ्गो पारेर लेख्छ, पर्सि हेरो तेर्सो पारेर लेख्छ, अर्का दिन हेर्नुहोस् युट्युबमा लेख्छ, अर्का दिन पत्रिकामा लेख्छ, अर्का दिन चाहिँ टेलिभिजनमा समाचार सम्प्रेषण गर्छ। त्यही समाचार घुमाई फिराई दोहोऱ्याई तेह्र्याई हुँदै नभएको कुरा जनतामा जबरजस्ती हो जस्तो गरिकन भ्रान्ति पार्ने काम भइसके पछाडि अब चाहिँ नागरिक स्तरलाई बुझाउनका लागि पनि जाने अर्को विकल्प थिएन। अरू अरू राजनीतिक शक्ति हुँ भन्नेहरू त बल र शक्ति प्रयोग गरेर जान्थे होला, तर चाहिँ रवि लामिछानेज्यू या राष्ट्रिय स्वतन्त्र पार्टी त उसको जन्म पनि बल र शक्तिका आधारमा नभइकन विचार र सिद्धान्तका आधारमा भएकाले विचार सिद्धान्तको प्रयोगमा बाधा व्यवधान भयो भने त्यसको प्रयोग गर्नका लागि सहजता निर्धारण गर्ने त आखिर हाम्रो त स्वतन्त्र न्यायपालिका हो, त्यसलाई विश्वास गर्नुपर्छ, त्यसको भरोसामा बाँच्नुपर्छ, त्यसैले त्यहाँ जानुपर्छ भन्ने सुझबुझका साथ यो निर्णय भएको।
अब सकिन्छ त कान्तिपुरको त्यो जुन एक किसिमको दम्ब छ, रवि लामिछानेलाई सिद्ध्याइ छोड्ने एउटा नियति छ कान्तिपुरको, त्यसलाई अदालती प्रक्रियाबाटै ठेगान लगाउन रवि लामिछाने अथवा तपाईँहरूले सुरु गरेको यो प्रक्रिया, तपाईँ रवि लामिछानेको एकजना कानुन व्यवसायी भएको हिसाबले तपाईँहरूले चालेको कदमबाट कान्तिपुरलाई ठेगान लगाउन सम्भव छ?
यो कदम कान्तिपुरलाई ठेगान लगाउने वा नलगाउने विषयबाट सुरुवात भएको विषय होइन। यो कुरा विधिको शासन र प्रेस स्वतन्त्रता कायम राख्ने विषयमा भएको हो। प्रेस स्वतन्त्रताका नाममा कसैलाई चाहिँ अमर्यादित र अवाञ्छित क्रियाकलाप गर्नका लागि रोक्नका लागि भएको। मलाई लाग्दैन कान्तिपुर नेपालको संविधान, नेपालको कानुन, विधिको शासनभन्दा बाहिर छ भन्ने। त्यसो भएका कारण सक्नु र नसक्नु भन्ने कुरा के हो भने गलत इन्टेन्सनका साथ कुनै क्रिया सुरु गरियो भने त्यो पुरा गर्न सकिँदैन। तर संविधानले संरक्षण गरेको प्रेस स्वतन्त्रताको नाममा त्यसको अपमान गर्ने, प्रेस स्वतन्त्रताको नाममा बेइमानी गर्ने, प्रेस स्वतन्त्रताको नाममा सबै राष्ट्रिय मेन स्ट्रिम मिडियाहरूको म ठेकेदार हुँ जस्तो गर्ने र मिडियाको नाममा कसैसँग प्रतिशोध साध्ने कार्य गर्नु हुँदैन भन्नका लागि कुनै संस्था, कुनै व्यक्ति आफैमा पूर्ण हुन्छ। त्यो राज्यभित्रको नागरिक हो, उसले संविधानले दिएका अधिकार प्रयोग गर्नका लागि अदालतले त्यो अधिकार प्रत्यायोजन गर्छ भन्ने कुरामा सबैले विश्वास गर्छ।
भनेपछि कान्तिपुरलाई सबक चाहिँ सिकाइन्छ यो मुद्दाबाट।
कान्तिपुरलाई सबक सिकाउने होइन, कान्तिपुरले सबक सिक्नुपर्छ, कान्तिपुरले आफ्नो भूमिका बुझ्नुपर्छ, स्वतन्त्र पत्रकारिताको अर्थ र धर्ममा आफू बाँच्नुपर्छ भन्ने कुराको चाहिँ ज्ञान प्राप्त होस् भन्ने सम्मको अभिप्राय हो।
अब भन्नेहरू त भन्छन् विगतमा पत्रकार हुँदा रवि लामिछाने पनि कान्तिपुरभन्दा कम थिएनन्, अहिले उनै व्यक्तिले आफू राजनीतिमा गइसकेपछि आफूलाई समर्थन नगरेकै कारणले गर्दा पूर्वाग्रही ढङ्गबाट कान्तिपुरमाथि खनिए, एउटा आलोचना स्वीकार गर्न सकेन पनि भन्छन् नि।
होइन, थाहा छैन, हिजोको कुरा म त्यसरी व्याख्या गर्दिनँ, तर के हो, के चाहिँ हामीले बुझ्नुपर्छ भने ल एकछिनका लागि तपाईँले भनेको कुरा सही नै रहेछ अरे। हिजो कोही मान्छेले चाहिँ फोहोरी शब्द बोल्दै हिँडो भनेर आजकाले पनि फोहोरी बोल्दै हिँड्ने कि त्यो फोहोरी बोलेका कुराहरूलाई चाहिँ निमिट्यान्न पारेर नयाँ मार्ग नयाँ बाटो हिँड्ने, अर्थात् भनौँ न कसैले प्रेस स्वतन्त्रताको धर्मभन्दा माथि गएको थियो अरे, ए भन्ने गयो अब म पनि जानुपर्छ भन्ने हो कि चाहिँ आफ्नो प्रेस स्वतन्त्रताको धर्ममा बाँच्ने हो भन्ने मूलभूत प्रश्न हो। त्यसैले हिजो के गर्नुभएको थियो उहाँको पत्रकारिता जीवनमा म फर्केर जान चाहन्न। मेरो सङ्गत पत्रकारिता हुँदाको होइन, मेरो सङ्गत भनेको विचार एक ठाउँ हुँदाको हो, राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिँदाको हो। यी पुराना राजनीतिक पार्टीहरूले आफ्नो देखाएको यो देशमा दादागिरीका विरुद्धमा नयाँ शक्तिहरू उदयमान हुनुपर्छ भन्नका लागि हो। त्यसका लागि रवि लामिछानेज्यू एक्लै सिङ्गल चाहिँ हस्ती हो म भन्दिनँ, तर समग्र तपाईँको यो राष्ट्रमा रहेका जो नागरिकहरू छन्, जो यी राजनीतिक पार्टीहरूले चाहिँ यो नागरिकहरूलाई यो अवस्थामा पुर्याए, देशलाई यो अवस्थामा पुर्याए, ब्रह्मलुट गरे, नागरिकमाथि सम्मान गरेनन्, नागरिकलाई विभेद गरे, यसका विरुद्धमा हामी एकजुट भएका हौँ। त्यसैले म इतिहास कोल्ट्याउन, इतिहासमा जान चाहन्न, तर म वर्तमानमा चाहिँ के भन्छु भने कुनै पनि सञ्चार माध्यमले स्वतन्त्र रूपमा समाचार सम्प्रेषण गर्न पाउनुहुन्छ, त्यसलाई रोकटोक गर्नुहुन्न। तर स्वतन्त्र पत्रकारिताका नाममा फेरि कुनै एउटा अमुक उद्देश्य प्राप्तिका लागि कुनै अमुक एउटा व्यक्ति वा संस्थालाई समाप्त गर्छु भन्नका लागि बनावटी समाचार सम्प्रेषण गर्ने, त्यसलाई चाहिँ हरेक तरिकाले चाहिँ प्रभाव पार्ने अनि हरेक दिन समाचारको टपिक घुमाई फिराई एउटै विषयमा केन्द्रित हुने र हुँदै नभएको चिज व्यक्तिको व्यक्तिगत जीवन भित्र अन्तर्निहित कुराहरूलाई पनि उदाङ्गो पार्ने त्यो पनि राइट छैन नि।
वकिल साहब, कान्तिपुरले लेखेको समाचार र सभापति रवि लामिछानेले दिएको अभिव्यक्ति लगभग उस्तै उस्तै जस्तो लाग्छ कि कान्तिपुरले समाचार लेखिरहँदा सभापतिज्यूले दिएको अभिव्यक्ति टेलिभिजन सञ्चालन गर्नका लागि सहकारीबाट ऋण लिनु हुँदैन भन्ने कुरा मलाई थाहा थिएन भन्ने कुराको अभिव्यक्ति त्यो त उस्तै उस्तै भयो नि।
होइन, त्यो होइन, म रवि लामिछानेज्यूले के भन्नुभयो भन्नु भएनसँग मेरो कुनै कुरा होइन। अहिले मैले जम्मा कति उत्तर दिने हो भन्दा म एउटा कानुनको विद्यार्थी हुँ।
हजुर।
कानुनको दृष्टिले अनि हाम्रो संविधानको व्यवस्थाले, विधिको शासनको दृष्टिकोणले कस्ता कस्ता समाचारहरू सम्प्रेषण गर्न चाहिँ लायक हुन्छन्, कस्ता कस्ता लायक हुँदैनन् भन्ने हदसम्मको कुरा हो। मैले सोसाइटीमा भएका सबै कुराको एनालाइसिस गरेर उत्तर दिएँ भने मैले आफ्नो धर्मभन्दा माथि गएको हुन सक्छु। कुनै कुराको हेर्ने मेरो दृष्टिकोण त्यसलाई सही लाग्ला, अर्कालाई गलत लाग्ला, त्यो दोस्रो पार्ट हो।
हजुर।
त्यो समाजमा हेर्ने दृष्टिकोण हो।
त्यसो हो भने ठ्याक्कै भनिदिनुहोस्, अब आजबाट अदालतभित्र प्रवेश गरेको यो मुद्दा कसरी कुन प्रक्रिया गरेर पुरा गरेर अगाडि बढ्छ, कति समय लाग्छ यो मुद्दाको छिनोफानो हुन?
मुद्दाको समय छिनोफानो हुन त केही समय लाग्छ।
हजुर।
21 दिनको म्याद कान्तिपुर अनि कान्तिपुरका सञ्चालक कैलाश सिरोया, उहाँका छोराहरू लगायत त्यहाँका सञ्चालक समक्ष जान्छ। त्यस पछाडि 21 दिने म्याद पुरा भइसक्यो, उहाँहरूको जवाफ आइसकेपछि दुवै पक्षको त्यहाँ चाहिँ हुन्छ।
बयान हुन्छ।
त्यस पछाडि मुद्दाले एउटा आफ्नो कोर्स अगाडि बढ्छ र इजलासले फैसला गर्छ।
जान्ने सुन्नेहरू के भन्छन् भने कान्तिपुरका विरुद्धमा मुद्दा हेर्नलाई न्यायाधीशहरू डराउँछन् र सञ्चार माध्यमलाई अहिलेसम्म हराएका छैनन्, सञ्चार माध्यमले जरिवाना तिरेको छैन, यो मुद्दाको खासै अर्थ छैन भन्छ। के कान्तिपुरसँग डराउँछ अदालत?
मैले पहिलो कुरो त हेर्नुहोस्, कान्तिपुर भने संविधानभित्र रहेको एउटा संस्था हो, एउटा इन्स्टिच्युट हो।
यहाँलाई त अनुभव छ नि।
कोर्ट भनेको हेर्नुहोस्, राजाका पालामा चाहिँ शाही आयोग खारेज गरेको नेपालको जुडिसियरी, केपी ओलीले चाहिँ लगभग 2/3 छ भन्दाखेरि डिजल्भ गरेको संसद स्थापना गरेको अदालतलाई एउटा कुनै मुद्दा, त्यही पनि गाली बेइज्जती, जुन मुद्दा चाहिँ हाम्रा मुद्दाहरूको सबैभन्दा कान्छो पङ्क्तिमा पर्छ कि लाग्छ मलाई, एउटा बिरामीले रुगाखोकीको बिरामीलाई चेक गर्दाखेरि एउटा डक्टरले उसलाई जुन हिसाबमा हेर्छ, एउटा कानुन व्यवसायको दृष्टिकोणले र अदालतले यो गाली बेइज्जती मुद्दालाई हेर्ने भनेको लगभग लगभग त्यही क्याटेगोरीमा हामी हेर्छौँ। अर्थात् यो धेरै एक्सट्रिम मुद्दा होइन। त्यसो भए यति एउटा मुद्दामा पनि अदालतले व्याख्या गर्न सक्दैन भनेर कसैले सोचियो, कल्पना गरियो भने त्यो कतै न कतै स्वतन्त्र न्यायपालिकामाथि पो दावा बोलियो कि भन्ने महसुस हुन्छ कि
अब के लाग्छ भने नि हामीलाई, तपाईँहरूले जब कान्तिपुरका विरुद्ध मुद्दा हाल्नुभयो, कान्तिपुर फेरि रवि लामिछानेका विरुद्धमा ग्रान्ड डिजाइन गरेर समाचार खोजी गर्ने तयारीमा छ। अब आउने समाचारले फेरि गाली बेइज्जती गर्ला भनेपछि तपाईँहरू अब कान्तिपुरका विरुद्ध काउन्टर मुद्दा हाल्ने तयारीमा हुनुपर्छ जस्तो देखिन्छ।
होइन। हाम्रो कुरा, मेरो बुझाइ, कान्तिपुरले रवि लामिछानेज्यू या राष्ट्रिय स्वतन्त्र पार्टी या अधिवक्ता यज्ञमणि न्यौपाने या इभन तपाईँका विरुद्धमा समाचार नलेखोस्, सम्प्रेषण नगरोस् भन्ने हुँदै होइन। यो सबैलाई यो राइट हुन्छ। तर समाचार सम्प्रेषण गर्दाखेरि सत्य तथ्य छानबिन गर्नुपर्छ र सत्यको नजिक भएर गर्नुपर्छ। भ्रामक समाचार सम्प्रेषण गर्ने र भ्रान्ति फैलाउने कार्य गर्न हुन्न। समाजमा भ्रान्ति फैलाउने, सामाजिक शिष्टाचार खलबल गराउने अनि प्रेस स्वतन्त्रताको धर्मभन्दा बाहिर जाने यो चाहिँ कार्य गर्नु हुँदैन। यो कान्तिपुर मात्रै होइन, अहिले तपाईँको मिडियाले गर्यो भने पनि तपाईँका विरुद्धमा उजुरी पर्न सक्छ।
हो।
यो कुनै एउटा पार्टिकुलर कुनै पर्सनका विरुद्धमा या कुनै चाहिँ सञ्चार माध्यमका विरुद्धमा नसम्झेर स्वतन्त्र प्रेसको पक्षमा कोही रहेन वा स्वतन्त्र प्रेसको लिकभन्दा दायाँ बायाँ कुनै मिडियाकर्मीहरू गयो भने ट्र्याकमा ल्याउनका लागि गरिएको यो कार्य हो भन्ने हामीले बुझ्नुपर्छ।
भनेपछि आफ्नो धर्म छोड्नेहरूलाई ट्र्याकमा लाउनको लागि गरिएको प्रयास।
पर्यो किनभने राजनीतिक पार्टी भइसके पछाडि नागरिकलाई सजाएर चाहिँ दण्डित मात्रै पनि होइन, उनीहरूलाई एउटा मार्गदर्शन दिनका लागि पनि कानुन, विधि, नियम, पद्धति सिकाउनु पर्छ। कहीँ न कहीँ यो मुद्दा नेपालको प्रेस जगतमा त्यो कोसे ढङ्ग साबित पनि त हुन सक्छ नि। हामीले यसरी पोजिटिभली किन नहेर्ने, किन नहेर्ने भन्नु न।
भनेपछि कान्तिपुर पब्लिकेसनले I am the state भने जस्तो देखिन्छ, I am a court भने जस्तो देखिन्छ, I am a government भने जस्तो देखिन्छ। अब यो मुद्दाबाट कान्तिपुरका यी भ्रमहरू अन्त्य हुँदैछन्। त्यसो भए
कान्तिपुर मात्रै होइन, टोटल सञ्चार माध्यमहरू जुन मेन स्ट्रिम छन् तिनीहरूले के सोच्नुपर्छ र तपाईँहरू युट्युब मिडिया पनि उत्तिकै जिम्मेवार हुनुहुन्छ। यहाँ फेरि कान्तिपुर भनेर माथि पुर्याउने र युट्युब मिडियालाई तल नराख्नुहोस्। नेपालका टोटल सञ्चार माध्यम एक ठाउँमा छन् र आजको भूमिका हेर्नुहुन्छ भने युट्युब मिडियाले नै आज भोइसलेसहरूको भोइस अगाडि ल्याएको छ। यी राष्ट्रिय मिडियाहरूले त के थियो भने चाहिँ 200-400 मान्छेको घुमाइफिराइ एउटाले आज भोलि अर्काले लिने गर्थे। आज जुन चाहिँ सामाजिक सञ्जालहरू आए, युट्युब मिडियाहरू आए, हेर्नुहोस् त कति तपाईँको चाहिँ मान्छेहरूलाई चाहिँ सामाजिक प्लेटफर्म दियो, कति निष्पक्ष तपाईँहरूले न्याय गर्नुभयो। यही न्याय राष्ट्रिय मिडियाहरूले पनि गरून् भन्नका लागि हो कि गर्नु पर्यो नि।
हो।
उहाँले कस्ता कस्ता स्रष्टाहरूलाई गाउँ गाउँबाट डोर्याएर ल्याउनु भयो एउटा चाहिँ तपाईँको चाहिँ युट्युब मिडिया चलाएर। यो क्षमता राष्ट्रिय मिडियाले राखे भने आज कसै मैले यो कहीँ लक्षित गर्दिनँ, मैले रवि लामिछानेज्यू या कान्तिपुर म त्यसमा त्यो भ्रम छर्न चाहन्न। मेरो लागि कान्तिपुर केही पनि होइन, हेर्नुहोस् त्यो त राम्रो मिडिया हो, अझै राम्रो बन्नोस् भन्ने होस्, मेरो कुनै दोष होइन। कान्तिपुर मात्रै होइन, अरू छन् नि AP1 टेलिभिजनदेखि लिएर हिमालयनदेखि लिएर मैले नाम लिएर सक्दिनँ।
त्यही राम्राका विरुद्ध मुद्दा हाल्न जानु भएको छ।
यी सबै टेलिभिजनले तपाईँहरू यी भएका मिडियाहरूले जति समाजका चिजहरूलाई उजागर गर्नुभयो त्यति आज गरे त यिनीहरूले आफ्नो समीक्षा गर्नु नपर्ने।
छैन।
अनि कोही व्यक्ति खेदो खनेर त्यसका विरुद्धमा लागेर अनि मैले राष्ट्रिय मिडिया चलाएँ, प्रेस स्वतन्त्रता भनेको यही हो भन्ने उहाँहरूले उपमा दिन खोज्ने हो त भने यो त हाम्रो अहम प्रश्न हो नि।
अवश्य।
यसलाई चिर्नुपर्ने त अब नयाँ राजनीतिक पार्टीहरूले पनि छ नि त। यसको सबक सिकाउने भनेको के झगडा गरेर हो? होइन नि, कानुनको बाटो हो। अदालतले भोलि गाइडलाइन देला नि त। यो वादी प्रतिवादी पक्ष विपक्ष होइन यो मुद्दामा। यो कान्तिपुर भर्सेस रवि लामिछानेज्यू होइन के।
तर त्यही चर्चा छ सोसल मिडियामा।
चर्चा सोसाइटीमा के हुन्छ छोडिदिनुहोस्। यो मुद्दा एउटै मात्रै उद्देश्यबाट दर्ता भएको हो कि प्रेस स्वतन्त्रताको लिमिटेसन कति हुन्छ भन्ने कुरा एउटा गाइडलाइन अब अदालतबाट तयार गर्नुपर्छ। यो यसले एउटा यो कोसे ढुङ्गा साबित हुन्छ, यो माइलस्टोन फैसला हुन सक्छ। सजाय र माफी मिडियाले पनि के सोधिदिन्छन् भने होइन यो उजुरी हालिसकेपछि कति सजाय हुने व्यवस्था छ, पहिलो प्रश्न के नेगेटिभ के, कति कैद हुन्छ, कति जरिवाना हुन्छ, क्षतिपूर्ति 251 किन मागे, प्रश्न यो होइन नि त। कान्तिपुरलाई विपक्षी बनाएर मुद्दा हालेर पैसा कमाउ भनेर लाग्या हो र हामी भने होइन नि त। लाग्या के हो भन्दा तिमीलाई 151 रुपियाँ पनि तिम्रा लागि एउटा सबक सिक्ने बाटो हुन्छ र कान्तिपुर यस्तो समाचार बनोस्, बीबीसी सीएनएन भन्दा कान्तिपुर माथि छ भन्ने बनोस्, अन्तर्राष्ट्रिय रूपमा हामीले हेर्न पाऊँ, संसारका मिडियाहरूको ग्रुपमा कान्तिपुर यो ऱ्याङ्किङमा छ भन्ने देखियोस् न, अनि तपाईँ हामीलाई कति छाती गर्व चौडा हुन्छ होला। त्यो बनाउनु छ क्या हामीले।
कान्तिपुरलाई सच्याउन खोज्नु भएको तपाईँहरूले?
कान्तिपुर मात्रै होइन, धेरै मेन स्ट्रिम मिडियाहरू सच्चिनु आवश्यक छ, उहाँहरू अझै चाहिँ बदलिनु आवश्यक छ।
नसचिए सकिन्छन् भन्ने हो निष्कर्ष।
अब त्यसरी मैले किन भन्नु, समयअनुसार डाइनोसर लोप भएको अवस्थामा जाँदैनन् होला नि त, किनभने डाइनोसर संसारमा अनुकूलन हुन सकेन।
हो।
एउटा संसारको नियम के हो भने समय परिवर्तनशील हुन्छ अनि त्यहाँ अनुकूलन हुन सक्नुपर्छ।
हजुर।
हिजो चाहिँ तपाईँको हातले लेख्ने बेला थियो, त्यसपछि टाइप हान्ने बेला आयो, अहिले कम्प्युटर आयो। हामी त्यो कम्प्युटरको बेलामा नगएको थियो भने हामी त्यो चाहिँ हातैले लेख्ने थियौँ भने तपाईँको मिडिया अगाडि म उपस्थित हुन सक्दिनँ थिएँ होला।
हो।
भनेको समय अनुकूल हरेक चिज हुनुपर्छ। त्यो आजका चाहिँ मेन स्ट्रिम मिडियाहरूलाई पनि हुनुपर्छ, युट्युब मिडियालाई पनि हुनुपर्छ, सामाजिक सञ्जाल पनि हुनुपर्छ र समग्र राजनीतिक पार्टी पनि हुनुपर्छ र तपाईँ हामी पनि हुनुपर्छ। यो अभिलाषा, यो उद्देश्य, यो इन्टेन्सनका साथ आज निवेदन दर्ता भएको, यसलाई कसका विरुद्ध भन्ने हामी नसोचौँ।
अब अन्तमा बताइदिनुहोस्, तपाईँ कानुनको विद्यार्थी हुनुहुन्छ, एकजना अधिवक्ता हुनुहुन्छ। जब तपाईँहरूले नेतृत्व गरेर रवि लामिछाने को गाली बेइज्जती गर्यो कान्तिपुरले भनेर मुद्दा दर्ता गर्नुभयो, त्यसपछि आम नागरिकको नजरबाट एकपक्षीय ढङ्गबाट कान्तिपुरमाथि प्रहार सुरु भएको छ जनस्तरबाट। कानुनले त त्यस्तो भन्दैन, तपाईँ के भन्नुहुन्छ आम नागरिकलाई?
होइन, दुईटा कुरा, कसैलाई कसैले गाली नगरौँ न। अब हामीले दर्ता गरेको गाली बेइज्जती मुद्दा छ, अब त्यो कान्तिपुरलाई किन फेरि गाली बेइज्जती गर्दै जाने, नजाने भन्ने बरु सबै एक ठाउँ आउन, के रहेछ त कान्तिपुरको चित्त दुखाइ लिएर आउन। तर गाली बेइज्जतीको विरुद्धमा फेरि तल कमेन्ट गाली बेइज्जती नगरौँ। कान्तिपुरले पनि आफू विचार गर्छ, यही देशको मिडिया हो, हामी यही देशमा राजनीति गर्न भनेर राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिया हो नि, अर्कै ग्रहमा गएर राजनीति गर्ने पनि होइन राष्ट्रिय स्वतन्त्र पार्टीले, रवि लामिछानेज्यूले पनि अर्कै ग्रहमा राजनीति गर्ने पनि होइन, अनि कान्तिपुर अर्कै ग्रहबाट आएको पनि होइन। यही संविधान, यही कानुन, यही नियम, यही विधि, यही पद्धति मान्ने कान्तिपुर, यी सबै मानेर राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो, जसको सभापति रवि लामिछानेज्यू हुनुहुन्छ भने चाहिँ यी दुईटा चाहिँ फरक एङ्गलमा कहीँ जान सक्दैन। हेर्नुहोस्, भोलि कान्तिपुरको चाहिँ तपाईँको विकास स्वतन्त्र पार्टीको पनि विकास हो, स्वतन्त्र पार्टीको चाहिँ विकास कान्तिपुरको पनि हो, र समग्र दुईटै भनेको यो राज्यको विकास हो, यो राज्यको उन्नति हो, यो राज्यको समृद्धि हो। यसैलाई गर्नका लागि यो दुईटैको हुन्छ, त्यसैले कसैले गाली नगरौँ।